गिफ्ट लगिदिरहेछन् कि कुरै छोड्नु। मुबारक, शादी मुबारक। हाम्रो बाइकको साथीहरू नट बोल्ट ढिला भइगएछ। यो झाडुको पनि कतिवटा फाइदा छ भन्नुहुन्छ भने एक त यस्तै यस्तै बढार्न मिल्यो, अर्को बेहुलीलाई रिस उठ्ने बेलामा ढम्म हान्न पनि मिल्यो। सो फेरि पनि हे गाइस, राम राम, नमस्ते, welcome welcome back to my YouTube channel। मेरो न्यू डे न्यू भिडियोमा सबैजनालाई स्वागत गर्दछु म। It's me Sanjana Tharu. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ यो भिडियो सुरु गर्दछु। साथीहरू, म पनि एकदमै ठिक छु, एकदमै ठिक छु। हिजो अस्ति गुरभङ्गा खाएर यहाँ मेरो टाउको दुखेर परेसान भइगएको थिएँ म, एक दिनभरि सुतेर आज ठिक भइसकेको छु म। सो साथीहरू, हाम्रो यता तरकारी खोज्न जानलाई टाढा जानु पर्दैन, आफ्नो घर नजिक नजिकै यस्तै गरी कोचिया टिपे भइहाल्छ। अनि त्यसपछि एकजना मान्छे त झन् यहाँ माछा मारेर ल्याएको छन्। यी हेर्नु, गेङटा रे बाबा, देख्नुभयो? यिनीहरूले काटे भने होइन आँसु निकालिदिन्छन्। यी हेर्नु, माछा हेर्नु, चरङ्गी चरङ्गी छन्। मिठो मिठो, तर चरङ्गी सुकाएको मिठो हुन्छ। अनि अब चाहिँ साथीहरू म जाँदैछु के गर्नलाई भन्नुहुन्छ भने आलु कोर्नलाई के, अलिकति आलु कोर्ने बाँकी छ। अनि आज त मौसम पनि कस्तो कस्तो छ भन्नुहुन्छ भने फेरि घाम गर्छ, फेरि छाया गर्छ, घाम गर्छ, छाया गर्छ, त्यस्तै त्यस्तै गरे गरै छ। सो म जाँदैछु आलु कोर्नलाई। आलु कोर्छु म। अघि धान निकालिरहेको थिएँ कि साथीहरू, धान निकालेछु, धान कुटाउनु पर्यो, छैन भात खानलाई चामल भनेको झन् कोही छैन आज। बच्चाहरू सब कहाँ कहाँ गइगे, कहाँ कहाँ गइगे, सबको आज स्कुल बिदा छ साथीहरू, त्यही पनि एउटा बच्चा छैनन्। हेर्नु, सब कता गइगे, कता गइगे। अनि म त बच्चा खोजे खोजै छु। कुनै दिन चाहिँ यो बच्चाहरू आएको आइ गर्छन्, कुनै दिन बच्चै हुँदैनन्। हेर्नु हेर्नु, यति आलु कोर्न बाँकी छ, यति चाहिँ कोरिसकेँ। यति आलु कोरेर पनि साथीहरू दुईटा, दुई कट के भन्छ, दुई बाल्टिङ चाहिँ निस्केछ क्या हो, जम्मा दुई बाल्टिङ निस्केछ यतिमा। सब मुसाले खाइदिए कि फलेकै छैन। थु, अहिले बहिनी आउँछ अनि त्यसपछि जान्छौँ हामीहरू धान कुटाउनलाई। अनि साथीहरू, आज त बिहे, मेरो साथी, मेरो मित्रको बिहे छ, बिहेमा चाहिँ जानु छ। साथीहरू, भोजकाजमा गयो भने हेग्नी लगाइहाल्छ, भोजकाजमा गयो भने हेग्नी लगाइहाल्छ। त्यो पो करा छ आजभोलि त भोजमा जानै नहुने। पहिला त भोजमा जानलाई मलाई लग्नु लग्नु भन्नु पर्थ्यो, अब त निम्तै नआओस् भन्ने जस्तो लाग्छ। हेग्नी पक्रिहाल्छ हेर्नु। अस्ति नै पनि पक्रेको थियो, अस्ति फेरि पक्रेको थियो, अब फेरि त्यस्तै पक्रिया पक्रियै छ के। सो अब म यो चट लागेर कोर्छु। यहाँ देख साथीहरू, आलु कोर्दै कोर्दै यो मान्छेले के पो बनाछ। पहिल्यै मुखबाट थुक निस्किसक्यो रे। साँच्चै पल्काइदिन्छस् कि के रे? सो साथीहरू, आलु कोरेर हामीहरू अहिले आइसकेको छौँ मिलमा धान कुटाउनलाई। यस्तो धुलो उडिरहेको छ नि भित्र, खै के पो गरिराख्नु छ, के कुटिराख्नु छ भनेर पनि केही थाहा पाउन सकिनँ। साथीहरू, एउटा नखानेवाला टुट हो भन्थे त, यसमा त झन् फारै मात्रै छ। हेर्नु, यो फारा होइन र यो टुटको। हेर्नु न मेरो हात, आम्बो आम्बो, मेरो हात हेर्नु। एहेहे, कस्तो राम्रो हात छ। सो हामीहरू धान कुटाउन आइसकेको छौँ। उनीहरूलाई लिएर आएको छु, पानीपुरी खान जान छन्। अनि म पनि जान्छु आफ्नो मोबाइल चार्जिङ लाउनलाई, मोबाइल चार्जिङ गर्नु, भिडियो पोस्ट गर्नु राख्नलाई है। आइट डुग्गिल नाइ आइठो।
A few moments later.
सो साथीहरू, अब चाहिँ हामीहरू रेडी भएर जाँदैछौँ। कसको बिहेमा भन्डे?
दीपक दादाको।
मेरो साथीको बिहेमा जान आँटेको, उसको नाममा र मेरो नाममा, दुइटैजनाको नाममा निम्तो आएको थियो। सो हामीहरू चल्दिएको। ऊ चाहिँ मेरो साथी हो साथीहरू। मैले फर्स्ट टाइम भिडियो स्टार्टिङ गर्दाखेरि ऊ चाहिँ हाम्रै साथमा थियो। आजभोलि बानी परेको छ।
यस्तो गर्ने क्या। सो त्यतिखेर चाहिँ, त्यतिखेरबाटको साथी हो, कति वर्ष भइसक्यो। मलाई यो युट्युबमा अगाडि बढ्नलाई पनि सपोर्ट गरेको उसैले नै हो साथीहरू। अनि यो मेरो हुन्छ नि गुगल एडसेन्स अकाउन्टदेखि उसले, मैले आफूले बनाउँदा नमिलेर अनि लास्टमा उसले नै बनाइदिएको हो। सो यो मेरो युट्युबको जर्नीमा म डेडिकेट उसलाई पनि गर्न चाहन्छु। धन्यवाद मेरो प्यारो मित्र, आज तिम्रो बिहे छ, त्यही भन्न चाहन्छु। ह्याप्पी म्यारिड लाइफ। त्यहाँ गएर पनि भनिहाल्छु। अनि गिफ्ट फेरि यस्तो दामी गिफ्ट लगिदिरहेको छौँ कि कुरै छोडिदिनु।
अच्छा।
हो कि नै?
म त चलाउँदैन त।
बहिनी चलाउन त, मेरो साथीको बिहे हो, अलि राम्री बनिछु। बहिनी चलाउन त, मेरो साथीको बिहे हो, अलि राम्री बनिछु। सो साथीहरू, उसले चाहिँ के भनिरहेको छ भनेपछि छिटो छिटो आऊ गरे, मेरा सालीले तिमीलाई भेट्ने भनेका छन्, त्यही भएर चाँडो चाँडो आउनु भनिरहेको थिएँ। अब चाँडो चाँडो त यस्तै हो।
चाँडो चाँडो त यस्तै हो, त्यस्तै
हो, ढिलो भइजान्छ, तर पुग्न त पुगिने हो। चलाउन त बहिनी।
नै।
ठाकुरद्वाराबाट चलाउँछौ? हँ? ठाकुरद्वाराबाट? उता त पिच रोडै पिच रोड छ त। चलाउन के ल, चलाउ छिटो। ल, चला।
हल्ली चला तो जाए भाइ।
रिस उठाउँछि। हेर्नु, यो चाहिँ हाम्रो रहेको छ गिफ्ट। यो हाम्रो गिफ्ट हो के बिहेमा दिने। यस्तो खतरनाक, यस्तो खतरनाक गिफ्ट दिन लाग्छौँ।
यसरी, यसरी जाने, लिनुहोस् न। लिनुहोस् न।
ल, ल, भयो त्यही। यो भयो साथीहरू, अनि अर्को हेर्नु, यस्तो राम्रो गिफ्ट दिइरहेछौँ हामीहरू। मुबारक, मुबारक, शादी मुबारक। एकजनालाई एउटा दिने हो, एकजनालाई एउटा दिने हो। अब केटीलाई यो पटाइदिने हो, यो दिने हो। होइन, यो दुवै एउटैजनालाई दिने हो। खास त मेरो केटा पो साथी हुन् त। यसरी लगेर ह्याप्पी म्यारिड लाइफ। हजुर। यस्तो हो कि साथीहरू, यो झाडुको पनि कतिवटा फाइदा छ भन्नुहुन्छ भने, एक त यस्तै यस्तै बढार्न मिल्यो, अर्को बेहुलीलाई रिस उठे बेलामा ढम्म हान्न पनि मिल्यो, रिस उठे बेलामा ढम्म हान्न पनि मिल्यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पे।
भाइको पैसा। दुई दुईटा बिहे छ साथीहरू, बेहुलाहरू लिन आएको छन्। अनि एउटा बिहे पनि भइरहेछ। कस्तो लागिरहेछ?
लिनुहोस् त।
लाज लागिरहेछ? सो आइसकेको छौँ हामीहरू बिहेवाला घर। पुरा लाज लागिरहेछ मलाई त। देखो गाइस, देखो ना, देखो ना, मेरा दोस्त के बिहा हो रहा है। हेर्नु, चण्डोल पनि लिएर आएको छ।
अरे सब्जी बोलो, जय हो दारू, जय।
हेलो, हेलो। चिठो, चिठो में है। Thank you. मुखै देखिन रहेको छैन। मेरो बिहेमा त यस्तो लगाउने होइन। यसरी चाहिँ लाउनु हुँदैन कि साथीहरू बिहेमा त। अरे बाटो। हेलो।
लुसीलाई यो यहाँ भात यत्तिकै वेस्ट किन फाल्नु, एउटा प्लास्टिक थियो, त्यो प्लास्टिकमा हालिहाल्यौँ। जाऊ, बाइक लिएर आऊ।
बोलिरहेको बुलेट बुलेट।
पुरा यहाँ भूत बनाइदियो साथीहरू मलाई। हेर्नु, म कति राम्री देखिरहेको छु।
अच्छा।
रातो टिका मुखमा आउने बित्तिकै मान्छे ओभर राम्रो देखिन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, मलाई चाहिँ बहुत राम्रो लाग्छ, तर यो सुक्दैन के।
बाइक बोलिरहेछ।
बहुत हाम्रो बाइकको साथीहरू नट बोल्ट ढिला भइगएछ।
बुलेट जस्तो बोलिरहेछ। यी हेर्नुहोस्, यो खेटो डगर उहाँ मेन रोड पुगिहाल्छ।
यो बाक जाने होइन यो खेटो मेन रोड डगर। सो हामीहरू चल्दिएको।
और जोरसँग बोलिरहेछ।
भोजमा आएको थियौँ। म खास बुके ल्याइदिन्छु भनेको थिएँ, तर फेरि बुके चाहिँ किन, बेहुला हुन् मेरो साथी, त्यही भएर फन्नी टाइपको भनेर मैले त्यो ल्याइदिएको, नत्र ल्याउन नसकिनँ, ल्याइदिन्थेँ। तर अब त्यही राम्रो लाग्यो मलाई, त्यही गिफ्ट दिएँ। पुरा परिरहेको थियो सबजना। यस्तै चाहिँ दिनुपर्ने हुन्छ क्या, अझै ग्रुपमा भइदिए भए झन् यति राम्रो हुन्थ्यो नि, पुरै छोडिदिनु। के भयो गरी? ओइ, ओइ, ओइ। हेर्नु न, अझै नमानेर कानतिर पनि लगाइदिए बेहुलाले।
अब बस्ने मान्छे नलगाएर।
हेर, यस्तो हुन्छ। सो हामीहरू गइरहेछौँ साथीहरू घरतिर। यो आज भोलि किरा यस्तो
बाइक बोल्छ।
बाइक हेर्नु न, बाइक। हाम्रो बाइकको साउन्ड हेर्नु। नट बोल्ट ढिला भइगएछ, के गर्नु, कसाउनु पर्नेछ। बाइक पनि बुलेट जस्तो बज्छ। अब यहाँबाट जाने बित्तिकै साथीहरू भिडियो पोस्ट गर्नुपर्ने हुन्छ। मेरो टाइम पनि भइसकेको छ। एकजना नानुले चाहिँ कस्तो कमेन्ट गरेको थियो, नाना कति अर्काको बिहे खानुहुन्छ, आफ्नो बिहे पनि खुवाउनु न यसो हामीलाई भन्ने टाइपको कमेन्ट आएको थियो। सो बिहे खुवाउनु त हुन्थ्यो, फिनान्स खटेर लाग्छ ल कुनो त्यही भनेको थियो। अनि साँच्चै बोल्थ्यो भनिरहेको थियो फेरि क्या।
अनि बिहे खाने बेला भरि आउनु पर्छ।
अब यस्तो हो, अब अरूको बिहेमा खाने हिँड्ने डेट हो, आफ्नो त कहिले हुने हो थाहा छैन। आफ्नो त यस्तै हो, अरूको त खानु पर्यो नि त, आफ्नो नभए पनि।
सही पकड़े हैं।
सो साथीहरू हेर्नु, भूत भइगएछ बकुवा साथीको घर, साथीको घर। आया। अब जाँदैछु म भिडियो पोस्ट गर्नलाई। अनि साथीहरू अर्को अर्को खबर पनि आइरहेछ। अब म, उइ, के गरिरहेछस् रे? ए हेर्नु, मुसा कोरिरहेछ, हेर्नु, बिल बनाएको। ए, मुसा निकालेर छोड्छु भन्छ क्या हो। अनि भोलिबाट चाहिँ म साथीहरू मेरो बिजनेसको साथसाथै म बेकरीमा पनि काम गर्ने भइगएँ। अमरुद खाइहालौँ पहिला। अय्या, बहुत माथि गएको छ। ए, हेर्नु अमरुद।